गुड मर्निङ अनि नमस्ते सबैजनालाई, फेरि पनि धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि तपाईँहरू समक्ष म फेरि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अब भिडियो नबनाएको अनि त्यही भएर चाहिँ आज चाहिँ बनाउने सोचिरहेको छु, त्यही भएर। अनि म चाहिँ यहाँ मामालाई जान रेडी भएर बसेको, मम्मीले पर्खिराख्नु भएको छ। हजुर, नेट हिजैदेखि आएको छैन, त्यही भएर म त्यहाँनिर पसेर जान्छु, त्यहाँनिर खुल्ला थियो भने म त्यो दाइलाई भेटेर जान्छु अहिले जाँदाखेरि। तर म यस्तो त्यो दाइलाई गाली गर्छु नि, किनकि फोन गर्दा पनि नउठाउने। अनि यस्तो छ कि सिम टिभीको फेरि सर्भिस भनेको अब 24 घन्टा भइसक्यो होइन, कल गऱ्यो कल रिसिभ गर्नु छैन, अनि त्यसपछि फेरि गऱ्यो भने मोबाइल स्विच अफ, अब अफिसमै जानुपर्छ जस्तो छ। ल अब हामी चाहिँ मम्मी र म चाहिँ मामालाई जान रेडी हो। ठुलो मम्मी बिरामी हुनुहुन्छ, ठुलो मम्मीलाई हेर्नलाई। अनि ल एकछिनमा भेट हुन्छ हाम्रो, ढिलो भइसक्यो, मम्मीले पर्खिराख्नु भएको छ। छिटो छिटोबाट चाहिँ भर्खरै आइपुगेँ म। मामालाई नजिकै हो, धेरै टाढो छैन, त्यही भएर चाहिँ स्कुटरमा मम्मी र म पुगेर आयौँ। ठुलो मम्मी बिरामी हुनुहुँदो रहेछ, अनि बिरामी हुनुहुँदो रहेछ होइन, बिरामी हुनुहुन्थ्यो, त्यही भएर हेरेर आएको। अनि फेरि अब दमक जानुपर्ने हुन्छ, गाडी स्कुटीको हल्का मेन्टेनेन्स गर्नु छ, सर्भिसिङ चाहिँ अस्ति गरेको, त्यसको चाहिँ त्यो की चाहिँ बिग्रिरहेको छ, अनि त्यही भएर चाहिँ त्यो सामान पाइरहेको थिएन अस्तिदेखि नै। अनि आएको रहेछ, सामान आएको रहेछ। अनि मैले त्यहाँ कल गरिरहेको थिएँ त्यो सोरुममा, त्यसपछि आज आउनु भनेर भन्नुभएको छ। हिजै जाने भन्ने कुरा थियो, पानी पऱ्यो जाने बेलामा। अनि अब चाहिँ आज चाहिँ अब चाहिँ नगई नहुने रहेछ, किनकि त्यो गाडीले एकदमै धेरै कुद्दा कुद्दै स्टार्ट बन्द हुन्छ कि, अनि बनाउनै पर्ने भएको छ। त्यही भएर त्यसको त्यो खोइ कि लकी के बिग्रियो अरे दाइले, त्यहाँ सोरुमको दाइले भन्नुभएको, त्यही भएर चाहिँ फेर्न जान आँटेको। अब दमक गएर आउनुपर्नेछ। शीतलै छ आज मौसम, साथी छैन, नुमा मिस गरिरहेको छ, नुमा कलेज गयो होला, त्यही भएर अब गएर एक्लै गएर आउँछु। अनि धेरै भयो भ्लग नआएको भनेर। अनि सिम टिभीको अफिसमा पनि अघि जाँदाखेरि जाँदा जाँदै पसेको थियौँ होइन। अनि त्यहाँनिर एकजना बहिनी रहेछ, बहिनीलाई भनेको, बहिनी 24 घन्टाभन्दा बढी भइसक्यो आएको छैन नेट भनेर भनेको। अनि ल दिदी म पठाइदिन्छु भनेर भनिरहेको थियो, तपाईँको चाहिँ तुरुन्तै गरिदिने भनेर। अब मामलाबाट 2-3 घन्टामा घर आयौँ होला, अहिलेसम्म आएको छैन नेट, आएर चेक गरेको छैन आएको। अनि SIM TV, thank you so much for your bad service. Service राम्रो छैन तपाईँहरूको साँच्चै भन्दाखेरि। वर्ल्डलिङ्कको अहिलेसम्म गएको रेकर्ड छैन हौ, त्यहाँ हाम्रो वर्ल्डलिङ्कको पनि आइरहेको हुन्छ कि दाईहरूकोबाट। अब के गर्ने त, विकल्प छैन। अनि दाईहरूकोबाट त्यहाँ नजिकै छ दाईहरूको चलाइरहेको छु भनौँ न। वर्ल्डलिङ्कको अहिलेसम्म म त्यस्तो रेकर्डै छैन कि यत्रो बेरसम्म गएको। हाम्रो 24 घन्टाभन्दा बढी भइसक्यो आएकै छैन। अनि रिपोर्ट गर्दाखेरि पनि मतलबै छैन, फोन गऱ्यो भने रिसिभ गर्नु छैन, अफिसमा गएर रिपोर्ट गर्दाखेरि वास्ता गर्नु छैन। त्यही भएर सर्भिस एकदमै राम्रो छ, ठिकै छ। यो वर्षको प्याकेज सकियोस् अनि त्यसपछि अर्को वर्ष गाह्रो छ। अब विश्वासै भएन कि कति त अब बानी भइसक्यो कि मान्छेहरूलाई नेट चलाउने बानी भइसक्यो वा नेटमै पुरै भर पर्न थालिसक्यो, त्यही भएर नेट बेगर केही कामै हुँदैन। अनि 24 घन्टा जति भइसक्यो नभएपछि कति अब त्यसको हुन्छ नि, कति खाँचो पऱ्यो होला, बुझ्नुपर्छ नि त सेवा दिनेहरूले सेवाग्राहीहरूको समस्या। अनि त्यही भएर सिम टिभीलाई चाहिँ कम्प्लेन, यो भिडियोबाट चाहिँ कम्प्लेन पनि गर्न चाहन्छु, तपाईँहरूको सर्भिस एकदमै नराम्रो छ। तर कम्प्लेन गर्दा पनि सुन्नु छैन, त्यो झन् एकदम ब्याड हो। कुर्ता सुरुवाल किन्ने? तिम्रो माइजूले राम्रो राम्रो लगाइराख्नु भएको हुन्छ त।
त्यस्तो होइन अरे कि उयो कि सिफनको चाहिएको कि त्यो सिल्क।
ए त्यो राम्रै थियो त्यो होइन, त्यो स्कुटीमा राम्रो लाग्थ्यो, त्यो कलर राम्रो लाग्थ्यो म त्यो स्कुटीको। मेरो मैले किन्दाखेरि त्यस्तो खालको आएकै थिएन क्या, अनि त्यही भएर अनि फेरि यहाँ सोरुममा आएर हेर्दाखेरि चाहिँ मलाई त्यो मन पऱ्यो, देख्ने बित्तिकै कति राम्रो लाग्यो होइन।
त्यो कलरको थिएन।
अनि ल अब यही किनिदिने भनेर। सुन्ताको राम्रो थियो त्यो कलर। पहिला चाहिँ मलाई त्यो बहिनी अलिक कस्तो कस्तो लाग्थ्यो होइन, तर जे होस्
धेरै फुर्मासहरू लाग्थ्यो।
फुलमास होइन, बोलेको मलाई मन नै पर्दैन थियो कि माइजूहरूसँग कसरी बोल्थ्यो होइन, मलाई कस्तो रिस उठ्थ्यो क्या त्यसरी आफूभन्दा ठुलो मान्छेहरूसँग चाहिँ अलिक त्यसरी झर्केर नबोल, कस्तो बोल्दाखेरि क्या ठुलो आवाजमा बोल्ने, झर्केर बोले जस्तो गर्ने क्या। तिमीलाई भेट्न आउँदाखेरि होइन मैले उसले बोलेको सुनिरहेको हुन्थेँ, मलाई मन पर्दैन थियो। अनि त्यही भएर मलाई त बहिनी त्यति साह्रो मन पर्दैन, तर उसको चाहिँ त्यो घर व्यवहार बुझ्दा चाहिँ माया लाग्दो रहेछ क्या, सबै उसले ह्यान्डल गरिरहेछ।
सबै नि
त्यही भएर मलाई अहिले चाहिँ माया लाग्छ।
छोरा त यस्तै गरिरहेको छ, धन्न ज्वाइँले।
आज फेरि हामी वकिङ जाने भनेर यहाँनिर बसिरहेको छौँ। अलिक शीतल भएपछि जाने भनेर।
हावा आयो नि अहिले।
अलिक शीतल भयो, अघि त झन् यस्तो गुमुक्कै थियो कि गर्मी। अब शीतल भएपछि एकछिनमा जाने। बिसाइरहेको छु यहाँ।
दिदी बहिनी फेरि आएको
अनि कस्तो 5 बजिसक्यो अझै सुतिराख्नु भएको? कति बजी सुत्नुभएको तपाईँ?
म अघि भर्खर 3 बजीतिर त सुतेको गर्मी भएर।
अनि कति बजी उठ्नु?
बिहानदेखि सुत्छु, सुत्दिनँ पनि हो।
अनि अब म नआएको कति बजी उठ्नुहुन्थ्यो?
उठ्नु आँटेको सुत्नु ढक्क
अनि यो बाहिरको यो ढोकाको यो लगाएपछि कसले लगाएको यो?
के
यो लक लगाइरहेको थियो कि चुक्कुल?
को त कसले लगायो?
म चाहिँ हेर्छु अनि त्यो आन्टी नआएको भए त अनि म त जान आँटेको थिएँ फर्केर।
लक त लगाएको होइन, कसले लगाएको?
आन्टीलाई सोधेको खोइ भनेको भित्र छैन भन्दै थियो। अनि भित्र के थाहा, फोन गर्छु उठाउनु हुँदैन फेरि, कुकुर भुक्दा नि नथाहा पाउनु।
भित्र पछाडि त सुनिँदैन राम्रो।
सिकुम कहाँ गयो?
सुतेर त्यो मुख झम्टेर गर्मी भएर।
सब सुत्ने कार्यक्रम भइरहेको थियो, मैले डिस्टर्ब गरिदिएँ दिदी बहिनीहरूलाई।
नो प्रब्लम,
दिदी बहिनीहरूलाई
त्यही त डिस्टर्ब।
होइन, अहिले फ्री भएको बेलामा चाहिँ वकिङ जाने भनेर नि एक्सर्साइज गर्नुपर्छ।
बल्ल अब स्कुल लाग्दैन।
स्कुल लाग्नु थालेपछि फेरि आउने गलेर हुन्छ क्या, थाकेर हिँड्नै मन लाग्दैन।
गरेर
अनि ल लाग्यो दिदी बहिनीहरू फेरि आज पनि वकिङमा। अघि भर्खर अघि भ्लग स्टार्ट गरेको थिएँ, त्यसको इन्डिङ चाहिँ गरिदिनु पऱ्यो भनेर कि खासमा चाहिँ अब नगर्नु स्टार्ट भइसक्यो। अनि अब त्यो स्टार्ट भइसकेपछि इन्डिङ चाहिँ कहाँ गर्ने भन्दाखेरि
स्टार्ट गरेपछि फेरि एन्डिङ गर्नु जानु पऱ्यो दिदी बहिनी दुईजना फेरि।
हाम्रो डेस्टिनेसन नजिकैको गन्तव्य स्थल। यहाँ पर चाहिँ संसरी माई जल्पादेवीको मन्दिर छ। अनि शक्तिपीठ हो। शक्तिपीठ चाहिँ कसरी भन्दाखेरि यहाँ चाहिँ शक्तिपीठ चाहिँ केलाई भन्छ भन्दाखेरि आफै त्यहाँनिर चाहिँ देवी उत्पन्न भएकोले त्यस्तो ठाउँहरूलाई चाहिँ शक्तिपीठ भन्छ होइन ते?
शक्तिपीठ हो, विश्वास गर्छ, धार्मिक स्थल।
यसको आफ्नै छ इतिहास, हामीलाई पनि थाहा छ, तर अब भन्यो भने लामो हुन्छ भिडियो, त्यही भएर यहाँनिर खै जुम गरौँ, भित्र छ। यता हेर्नु न मेरो भाउजू,
यो भाउजू त बस्नु न एकछिन।
म हेर्दिनँ पनि।
यता हेर्नु,
तपाईँ
दुईजना
चाहिँ
कलर लाउनु भएको, कलर लाउनु भएको
दुईजना बनाउनु।
बनाइसकेँ।
भाउजू कति दिनमा आउनुभयो तपाईँ?
कति दिनमा आउनुभयो भन्नु न,
कति राम्रो छाता
कति दिनमा आउनुभएको हौ भाउजू, साँच्ची भन्नु न।
भाउजू, नाटक नदेखाउने
अन्त के के बिरामी छ भाउजूलाई?
अस्ति त्यत्रो न्युरोमा त्यत्रो खर्च गरेर आएको, 4 दिन बसेर।
यो रोगी भाउजू। ल ठिकै छ।
रोगी छ है भाउजू।
तपाईँले भर्खर मेहेन्दी लाउनु भएको कि के कलर चुहिरहेको छ त?
कलर लगाएको छ।
आफै लाउनु भएको घरमा?
लगाएर पार्लरबाट लगाएर आएको, लगाएर आएर यहाँ टाउको धोएको साथी भएर।
कुन पार्लरमा लाउनु भयो? त्यो यसको त्यहाँ राम्रो सर्भिस दिनु, त्यहाँ राम्रो। ए गइहाल्नु भयो त, अब जेसुकै होस् पैसा सकिहाल्नु भयो।
अन्त
लु गएको हामी, बाई।
ल बाई बाई।
ल बाई।
अनुहारै देखेन तर आदि आयो लक्ष्मी भुजेल भाउजूको।
ल ल हेर्नु हेर्नु।
ल गयौँ है भाउजू, गयौँ।
अन्त
तपाईँको काटिदिन्छु म क्लिपलाई। ए आउनु मन नगर्नेहरूलाई जबरजस्ती म मेरो भिडियोमा ल्याउँदिनँ,
अन्त होइन
झन् खिचिदिउँ भनेर सोचिरहेको थिएँ भाउजूलाई यसो भ्लगमा हालिदिउँ भनेर। कलर धेरै युज गऱ्यो भने पनि कपाल फुल्ने रहेछ कि,
हो त, म त युज गर्नै छोडेँ, मेहेन्दी लाउनु,
नुपुरै ठिक हुन्छ।
मेहेन्दी लाउनु पऱ्यो।
नुपुर मेहेन्दीले बरु त्यसले,
त्यो कलर धेरै लगाएर त मेरो सुरुसँग सब बिग्रेको जस्तो भएको छ।
तर नुपुर पनि हिजो आज केमिकल मिसाउँछ जस्तो। हजुर
त्यही सेतो कलर लगायो नि त धेरै सुरुमा, सब कपाल मेरो पनि त्यस्तै फुल्यो यतै
केमिकलहरूले झन् अझ त्यो हुन्छ नि,
अनि सबै बिगार्दो रहेछ कपाल।
पैसा बरु खर्च गरेर होइन महँगै लगाउनु कलर चाहिँ, सस्तोहरूले चाहिँ कपाल छिट्टै फुल्छ, फुल्दो रहेछ है।
मैले त एकचोटि झन् पुरै गोल्डन सेतै बनाएको, झन् कपाल।
मैले यो बढी फेरि कराउनुहुन्छ है। बढी आइसक्नु भएको आज?
आज छिट्टै आउनुभयो त।
आज तपाईँ छिटो कि हामी ढिलो?
ल्याएको हो, माइजूले बेलुका मात्रै ल्याएको।
कुखुरा चराउनु छ।
ए गएर फेरि
कुखुरा पनि चढाउनु।
कुखुरा एकछिन छोड्नुपर्छ।
भ्याइन भ्याएछ तपाईँलाई।
आज त हामी पनि छाता लिएर आयौँ।
होइन ठिकै भयो, पानी पर्छ भने पानी पऱ्यो भने काम लाग्छ अहिले।
बाख्रा उखान दिँदैन, दिँदैन नि माइजू। माइजू झोलामा के बोक्नु भएको?
निगुरे कचिया मोबाइल के के छ छ।
लाटु सबै है।
होइन जानु।
होइन खिचेको होइन, खान्छ पनि मजाले।
तपाईँले भन्नुभएको थाहा भयो, मैले थाहा पाएँ।
के भन त?
तपाईँले त्यो भेलेटारको भन्नुभएको थियो नि, भेलेटारको त्यो स्काई वक चाहिँ रहेछ नि त, स्काई डाइभ भन्नुहुन्छ।
स्काई स्काई वक बिर्सेर, स्काई डाइभ, स्काई वक चाहिँ स्काई डाइभ भनेको थुक्का बिर्सेर स्काई वक चाहिँ कति राम्रो छ हौ जाने।
अनि स्काई डाइभ भनेर फेरि मैले अरू के सोचिरहेको थिएँ, फेरि स्काई डाइभ त आकाशमा स्काई वक
तर अहिले नै के भन्नु,
जानुपर्छ एक दिन।
एक्सपेरिमेन्ट गर्ने हेर्न
धेरै देखिरहेको थिएँ क्या मैले यसमा। अनि अब धेरै तर जे कुरा पनि सुरुमा चाहिँ एकदमै चल्छ होइन, अनि त्यसको बाद चाहिँ अलि पछि चाहिँ बन्दै हुन्छ कि।
देखिरहेको थिएँ।
अब त्यो पनि अलि दिनसम्म चाहिँ चल्छ धरान
अब यहाँ दमकको कहिले खुल्छ त्यो पनि चल्छ भ्यू टावर
भ्यू टावर
कहिले खुल्छ त्यो,
होइन, झिलिमिली त भइरहेछ त अहिले।
तर ओपनिङ गरेको छैन रे।
केपी बाले अब केपी ओलीजी आउनुहुन्छ गर्नलाई,
केपी ओली नै आउने रे
अब उसकै त अनि उसकै होइन त दमक, उसकै फेरि प्रोजेक्ट हो क्या त्यो पनि।
अहिले प्रधानमन्त्री त्यही भएको छ अरे नि केपी ओली फेरि।
ला भएको छ अरे, अस्ति भएको तपाईँलाई थाहा छैन? नेपालको प्रधानमन्त्री थाहा छैन दिदीलाई, अस्ति चेन्ज भइसक्यो।
मलाई थाहा छैन त। अब कति चेन्ज हुन्छ त्यही थाहा हुँदैन। प्रचण्ड थियो फेरि केपी ओली को
मुद्दा परिरहेछ फेरि त्यसलाई, त्यही अब मन्त्री उयसमा चाहिँ गैर संवैधानिक तरिकाले गयो भनेर चाहिँ मुद्दा हालिरहेछ कि।
नेपालको प्रधानमन्त्री को भनेर मलाई सोध्यो भने थाहा छैन, एकछिन एकछिनमा चेन्ज हुन्छ नि, जति हुन्छ
चेन्ज भइसक्यो,
कति चेन्ज हुन्छ हुन्छ थाहै हुँदैन
भागबन्डा गरेर मिलिसक्यो मन्त्रालयहरू पनि, मिलिजुली
हो। मिलिजुली सरकार
मिलिजुली सरकार, मिलिजुली देश लुटेर खाने प्लान भइसक्यो।
भएकोहरू नि मलाई कति प्लेन क्र्यास हुन्छ, बस क्र्यास बस्दै छैन त मन्त्रीहरूलाई त, के भएको?
केही गर्दैन, केही गर्दैन। इन्डियाबाट फलाम लिएर आएको अरे, फलामै हरायो अरे क्या
कसको कसको
बस खोज्नलाई। अस्ति त्यो दुईवटा त्रिशुलीमा बस डुबेको थियो नि त होइन, त्यो बस डुबेको थियो।
ल त फर्क्यो अरे अनि।
अनि त्यसपछि त्यो बसलाई खोज्नको लागि चाहिँ अब यहाँ भएन, अनि इन्डियाबाट लिएर आएको थियो प्राविधिक टोली।
ल्याएको थियो।
अनि त्यो के अरे चुम्बक लिएर आएको थियो रहेछ क्या, चुम्बक हो कि फलाम के ल्याएको थियो जे होस्, त्यही हरायो अरे क्या।
म्याग्नेट होइन।
त्यही अब हरायो, बल्ल बल्ल भेटायो।
ला
त्यसपछि भेटाएपछि तिनीहरू गए, अब बस चाहिँ भेटेन, त्यो मान्छेले आफ्नो आफ्नो सामान लिएर गयो।
त्यो म्याग्नेट चाहिँ हरायो,
हजुर भेटायो, भेटायो क्या, हरायो भन्दा चाहिँ मलाई कस्तो हाँसो उठिरहेको थियो।
म्याग्नेट भेटायो कि हरायो?
भेटायो अनि गयो तिनीहरू आफ्नो सामान लिएर, बस चाहिँ भेटेको छैन।
कस्तो बस चाहिँ कहाँ हरायो यत्रो ठुल्ठुलो नि, अचम्म क्या।
गहिरो रहेछ हौ त्रिशुली, हेर्दा चाहिँ यत्रो देख्छ होइन, माथिबाट हेर्दा सानो देख्छ, तर एकदमै गहिरो रहेछ कि।
गहिरो छ अरे, डिप छ अरे। दुईवटा कतिवटा बासा हाल्दा पनि कति गहिरो छ नि।
तर त्यो बहावले हुन्छ नि, अब बाढी आएको थियो त्यसले गर्दा पनि बगाउनु त बगायो होला, कहाँ पुऱ्यायो होला कि।
मान्छे त भेट्यो, दामी लागिसक्यो तिमीले नि त।
के दिदी
मेहेन्दी रचाया दामी।
यो मैले हिजो लगाएको मेहेन्दी हो क्या, आफै युट्युबमा हेरेर लगाएको।
खै let me see. मैले पनि जे पाएँ त्यही योपालि।
तपाईँको स्टोरीमा देखिरहेको थिएँ मैले यो चाहिँ, मैले
मैले त यो नहेरी पो लगाएको त, यो मेरो ओन क्रिएसन हो।
ठिक छ त होइन, मैले चाहिँ युट्युबमा हेरेर लगाएको।
दिदीलाई पनि लगाइदिएको छु दुइटै हातमा,
मेहेन्दी किनेर लगेको, कसैले नलाउने रे, अनि मैले हिजो यसो अब लगाइदिउँ भनेर लगाइदिएको होइन। सबैले लगाउँछ न, गति परिन्छ कि भनेर हुन्छ नि, साउनमा अब लगाउनु पर्छ भन्छ, अनि लगाइदिएको।
राम्रो छ त, नाइस, लाउनुपर्छ। मैले पनि हिजो मन्डे लगाएको
तपाईँको पनि ठिकै छ, राम्रै छ त। लु देखाउने यहाँनिर हाम्रो छोरी मान्छेहरूको नक्कल झक्कल हो क्या, तर मजा लाग्छ मलाई यस्तो उयो गर्न पनि, रमाइलो हुन्छ।
ओन क्रिएसन अन्त मलाई त बनाइराख्नु, मलाई दिदीलाई लगाइदिएँ एउटा हातमा, अर्कोमा पनि लगाइदिएँ।
पहिला मम्मी कति रहर गर्नुहुन्थ्यो क्या, हाम्रो मम्मी चाहिँ यस्तो मेहेन्दी लाउनलाई होइन, चुराहरू लाउनु रहर गर्नुहुन्थ्यो, हिजो आज रहरै गर्नु हुँदैन। मैले खासमा मम्मीलाई ल्याइदिएको थिएँ क्या त मेहेन्दी चाहिँ, मम्मी नलाउनेहरू चाहिँ पलाएर बस्नुभएको छ, अनि त्यही भएर चाहिँ मैले नै लगाइदिएँ।
आन्टी होइन।
अब यो साउनभरि नै पुग्छ क्या त्यो मेहेन्दीले। अब यो फेरि मेटिन्छ होइन, 4-5 दिनमा फेरि लगाइहाल्ने हो।
अन्त मैले त दोस्रोचोटि लगाइसकेँ अनि दिँदैन, फेरि लाउनुपर्छ नि,
मेटिन थालेपछि नराम्रो देख्छ, एक दुई दिन चाहिँ लगाएको एक दुई दिनमा चाहिँ राम्रो देख्छ, अनि सबै उक्किएर जान्छ।
मन्डे मन्डे मेट्यो भने फेरि मन्डे मन्डे लाउनु।
साउनभरि लगाएर सक्ने।
दाजु नमस्ते, साइकलमा जानुभएको टाढै?
दाजु जानुहुँदैछ, चञ्चलाको दाइ, हाम्रै साथीको दाइ हो, दाइ हुनुहुन्छ। आया फेरि हात गलो मेरो।
मान्छेलाई फेरि भयो नि अङ्कल होइन,
चञ्चलाजी दुईचोटि पुगिसक्नुभयो हङकङ।
हामी चाहिँ यतै छु।
ठिकै छ।
We are here all स्टिलहरू के अहिले त है धेरै वक पनि
समर भ्याकेसनमा चाहिँ जान्छ कि दादा, जहिले पनि जान्छ। त्यो अस्तिको पालि पनि गएको थियो क्या।
गर्नुपर्छ भने चाहिँ। गएको देखिरहेको छु, प्रायः लगाइरहेको छ नि।
भ्याकेसनमा चाहिँ घुम्न गइरहेको हुन्छ। अनि त्यति साह्रो तर त्यो अपडेट गर्दैन क्या, त्यो चाहिँ सोसियल मिडियामा धेरै लगाउँदैन क्या मेरो दाइको कुरा। अनि कहिले
अलिअलि समटाइम्स लाउनुपर्छ।
कहिलेकाहीँ लगाउँछ, राम्रो लगाउँछ।
फ्री भएको बेला कहिलेकाहीँ बोल्नुहुन्छ।
अपडेट पनि गराउनु पर्छ कि मान्छेहरूलाई, के गर्दै यो मान्छे के गर्दैछ होला भन्ने त लाग्छ नि त साथीभाइहरूलाई होइन।
अँ,
अनि साथीभाइहरूको लागि भए पनि हल्का चाहिँ सोसियल मिडियामा अपडेट चाहिँ गराउनुपर्छ।
यहाँ छु, यो गर्दैछु, अपडेट त भयो भने थाहा हुन्छ नि एटलिस्ट।
त्यो राम्रो हो, त्यो चाहिँ सदुपयोग हो। अनावश्यक लगाउनु चाहिँ फेरि दुरुपयोग हो। शीतलै भएन अहिले चाहिँ।
राम्रो नि त।
अनि म डाइटिङमा छु क्या दिदी, थाहा छ तपाईँलाई? ओम्याड डाइट अस्ति तपाईँलाई मैले भनिरहेको थिएँ नि, ओम्याड डाइट भनेर गर्ने मैले भनिरहेको थिइनँ तपाईँलाई।
नाइट, अँ, त्यो नाइट डाइट कि डे?
त्यो डे चाहिँ हो, नाइटमा चाहिँ म खान्छु कि वान डे मिल भन्छ नि, 24 आवर्समा 1 घन्टा खानु भन्छ नि, त्यो चाहिँ गरिरहेको छु मैले।
त्यसो भए तिमी डेमा खाँदैनौ? अँ, ठिकै हो त।
अब छुट्टीभरि हो, अब स्कुल लाग्न थालेपछि चाहिँ त्यो मेन्टेन गर्न गाह्रो हुन्छ होइन, किनकि काम ज्यादा गर्नुपर्छ, त्यतिखेर चाहिँ खानै पऱ्यो।
अँ, अँ, भोक लागिहाल्छ फेरि।
अहिले चाहिँ त्यति काम हुँदैन, अनि त्यही भएर चाहिँ
के खान्छ ब्रेकफास्ट मात्रै?
ब्रेकफास्ट पनि होइन, म त धेरै पानी मात्रै पिइरहेको छु अहिले।
मर्निङमा पनि के खाँदैन? नथिङ।
केही होइन, त्यही म अब हुन्छ नि, त्यही मात्रै झोलिलो कुराहरू मात्रै खाइरहेको छु कि।
अँ, सुप लाइक न
सुप भन्दा पनि जुस बढी भइरहेछ। ग्रिन टी बिहानै कागती वार्म वाटर हुन्छ नि, त्यसमा कागती लगाएर, अनि त्यसपछि चिया चाहिँ पिउनै पर्छ मलाई, फेरि गाह्रो हुन्छ, अनि चिया पिउँछु।
जुस। ए अँ, कागती पानी म पनि खान्छु। अँ,
अनि त्यसपछि
म पनि कागती पानी खान्छु, ब्ल्याक कफी।
एकछिन पछाडि ग्रिन टी हुन्छ, अनि त्यसपछि पानी धेरै पिउँछु, अनि जुसहरू छ भने जुस पिउँछु। अनि खानेकुरा चाहिँ मैले के खाइरहेको छु हेरौँ के त्यसले चाहिँ कस्तो असर देखाउँदो रहेछ, म तपाईँहरूलाई भन्छु, तपाईँहरूले पनि देखिहाल्नुहुन्छ होइन।
ओके, म पनि ट्राई गर्छु त्यस आफ्टर then.
अनि एक्सर्साइज पनि हल्का चाहिँ गर्नै पर्छ होइन, डाइटिङमा बसे पनि होइन, एक्सर्साइज चाहिँ हल्का गर्नै पर्छ कि, त्यसले चाहिँ अब शरीरलाई हुन्छ नि, बडीलाई टाइट बनाउँछ, त्यही भएर गर्नुपर्छ। मैले खासमा चाहिँ त्यो म्याडीको हेरेर सिकेँ कि, म्याडी एट खतरा छ नि, म्याडी एट खान्छ, दह्रो खान्छ होइन, त्यसले चाहिँ फेरि त्यही ओम्याड डाइट गर्दो रहेछ कि, फलो गर्दो रहेछ।
ए म्याडी, ए म्याडीले
वान डे मिल हुन्छ, एक दिनमा एकचोटि मात्रै खानु अरे क्या। मलाई राम्रो लाग्यो त्यसको आइडिया, त्यही भएर त्यसलाई फलो गरिरहेको छु। हल्का वेट घटाउनु पर्ने छ। आम्मा,
दुईजनाको
भेट भयो तिमीहरूको? तैँले मैले भनेको सुन्नस् कि के? सुन, मेरो भ्लगमा आइस तिमीहरू। केमा चाहिँ हाँस उठिरहेको छ तिमीहरूलाई? सुन त, के लिएर आएको छ अहिले त झोलामा?
बाख्रा हेर्नु आयो क्या उनीहरू पनि।
अनि यसलाई भरे बाख्रा खेदाउनु सघाउँछस्? अनि खाना चाहिँ कसले बनाउँछ घरमा?
काकी फ्रेस हुनुहुन्छ आज?
ठिक छ त्यसो भए।
अल the time चाहिँ तिमी फ्रेस।
होइन, काकीलाई नै भन्नु कि, काकीलाई पनि त्यस्तो काममा बिजी भएपछि ध्यान जाँदैन नि त। ल ल ठिक छ, ल गयौँ हामी।
भेरी क्लेभर।
तेरो हल्का निकालिदिएको छु मैले अनुहार। कति बच्चाहरूलाई रहर लाग्छ क्या त्यो, अब हुन्छ नि निकालिदिनु भनेर, अनि कोही चाहिँ लजाउँछ।
रोजको स्टाइल निकालिदिएको तिम्रो।
ल गएको हामी। ल यो हिलो लागेको खुट्टा चाहिँ धुनु न त।
ए किन त?
हाँसो चाहिँ नहुने कि तँलाई, हाँसो त फेरि के गर्ने।
ओए, don't make me puzzle.
तपाईँलाई बनाएको छुइनँ हौ, दिदीलाई नदेखाउनु अरे भिडियोमा। दिदीको अवस्था अहिले एकदम
मलाई पक्र न एकछिन।
देखाउन मिल्यो। अहिले फेरि खोलामा झर्नु भने त म त फेरि सक्दिनँ नि तान्नलाई,
अनि कसरी चाहिँ खुट्टा धुनु?
खुट्टा नि धुन आउँदैन। यस्तै लाउरेको छोरीहरू लु जाउँ, होस् हिँड्नु हिँड्नु लु भयो, पर्दैन पर्दैन, घरमै धोएर धुने हो। खुट्टा पनि धुन आउँदैन अरे पानीमा, अब मैले कसरी सिकाइदिउँ खुट्टा धुनलाई। कहाँ राख्नु छाता?
तर यताबाट जाउँ न।
लु लिएर हिँड्नु, लु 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 हिँड्नु हिँड्नु लु। आजको प्लान क्यान्सल भयो यो दिदी पछाडि। यहाँनिर यस्तो मलाई त्यो यो पर गएर बस्न मन थियो होइन, एकछिनसम्म बसेर चाहिँ घर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब दिदीको लुगा हिलो हिलो भयो, दिदी अब यहाँनिर ठिकै छ।
प्लान क्यान्सल भयो, sorry guys for sick me.
कस्तो तर अब मुनि चाहिँ किन नहेर्नु भन्छ नि क्या, यस्तो अब हेरिँदैन।
सुरुमा त लागेको थिएन, दोस्रो चोटिमा चाहिँ लाग्यो।
दुई दुईचोटि पछाडि त कस्तो हुन्छ मान्छे, अब हुन्छ नि।
God save me, my God.
सुरुचोटि पछाडि तपाईँको थोरै मात्र भएको थियो, दुईचोटि पछाडि गयो लुगा।
अँ, सुरुमा त कपडैमा लागेको थिएन, सेकेन्ड टाइम चाहिँ हो क्या।
बच्चा कस्तो देखिरहेको छ।
This is very bad.
केही हुँदैन होइन, त्यो आफूलाई त्यो दिमागमा जस्तो राख्यो भने त्यस्तै हुन्छ क्या।
जाउँ न, भ्लगमा त नराख न फेरि।
मेरो भ्लग त अनि फेरि इन्डिङ गर्नै पर्छ। ल आजको भ्लग चाहिँ इन्डिङ गर्नुपर्ने छ जस्तो छ।
त्यो हिलोलाई चाहिँ काट है मेरो।
काटेको त्यो खिचेकै छैन, म नचाहिँदा म खिच्दै खिच्दिनँ। कसैको पनि मजाक उडाएर भिडियो बनाउने कामै छैन। उताबाट हिँड्नु फेरि पछाडि फेरि गाह्रो छ।
जाउँ।
हिजो पानी परेको थियो अनि यहाँनिर चाहिँ पुरै हिलो हिलो भएको रहेछ क्या। अनि दिदी चाहिँ फेरि अब अस्तिको जस्तो सम्झेर होइन मस्तले हिँडिदिनु भयो, ड्याम कि ड्याम दुईचोटि पछारेर। धान रोपेको जस्तै भएको छ लुगा, धान रोपेर खेतमा धान रोपेर घर गएको जस्तै देखिरहेछ।
जिन्दगीमा धान नरोपेको लुगा चाहिँ त्यस्तो पारेन।
त्यही त,
Sometimes it's happen funny incident.
धेरै सुख सुविधामा हुर्क्यो भने गाह्रो छ क्या। यस्तो बाटो पनि हिँड्न नजान्नु अरे ओ भगवान्। यहाँ हेर्नु नि हिलो छ। ल आजको भ्लग चाहिँ, आजको यो भ्लग यो भिडियो इन्डिङ गर्ने अनुमति माग्न
मेरो
चाहन्छु होइन। आजको भिडियो चाहिँ यिनीहरू
गाइस, यो मेरो कारणले है, कज अफ मी है।
यो दिदीले आज मेरो भिडियो ठिकै छैन, अझै अलिकति यो यहाँनिर यो केही नभएको भए चाहिँ होइन, यस्तो एक्सिडेन्टली नलड्नु भएको भए चाहिँ भिडियो अलिकति लामो हुन्थ्यो, ठिकै छ।
I'm feel very badly.
तर के भन्ने के नभन्ने। ल आजलाई bye bye, next भिडियोमा फेरि भेट हुनेछ।
Bye bye guys,
See you soon.
see you soon again.
ल बाई बाई।
Bye guys.
सत्यनाशै गर्नुभयो तपाईँले। त्यो मैले खासमा चाहिँ त्यो गाँजा खाने ठाउँमा गाँजा खाने मान्छेहरूले यति फोहोर पारेर त त्यो देखाउनु मन लागिरहेको थियो क्या।
Tomorrow आउन त।
अब कहाँ होस्, जहिले एउटै फेरि भिडियो कति एकै ठाउँमा गएर बनाएको भिडियो भन्छ क्या मान्छे। बाई गर्नु त्यो पनि देखाउनु त त्यो हिलो लागेको
ए हजुर।
ठिकठाक होइन कि बढी भिडियो। हाम्रो बडी अघि बाख्रा लिएर आउनु नि, बडीको घर चाहिँ यो नि फेरि कहाँ जानुभएको? पर्खिनु म तपाईँलाई देखाउँछु ल। अहिले अघि भिडियो गरेको सोध्नु हुँदैछ, अनि त्यो भिडियो चाहिँ म अलिक मजाले एडिट गरेर लगाइदिन्छु, नत्र मार्नुहुन्छ बडीले। नरिसाउनु के हुँदैन, रमाइलोको लागि मात्रै।
किन रिसाउनु?
कहाँ जानुभएको?
हिँडेको चिया खानु। दुध लिनु भर्खर जाँदैछ।
लरेन्सिङ गयो?
पैसा चाहिँ दिएकै छैन, 2 महिना पुग्नु आँट्यो
ठिकै छ त, जहिले हुन्छ तैँले दिनु नि, भइगयो त।
भनेको छु मम्मीलाई। मेरो पैसा भएको छैन, म ल्याइदिन्छु है भएको बेला 2 महिनाको भनेको छु। ए लानु न लानु भनेको छ।
अचेल चाहिँ अलिक लरेन्सिङ अलिक छिटो जान्छ कि, अनि त अचेल त दिउँसै आउँछस् त भनेर भनेको, म जहिले यतिखेरै आउँछु।
को हो मेरो घरै देखिँदैछ।
अझै मैले यस्तो गरेर खिचिरहेको छु नि त, बडीको घर हो कि त्यो राम्रो आउँछ।
मेरो भिडियोमा त राम्रो घर देखियो।
म अझै भरे एडिट गरेर म बडीको राम्रो निकालिदिन्छु, चिटिक्क परेको।
मान्छे राम्रो भए पो राम्रो निस्किन्छ।
राम्रै हुनुहुन्छ हौ।
काली बुढी यहाँ कपाल मेहन्दी लाउनु छोडे आँखाले गर्दा, अस्ति आँखामा सुई लाएर फेरि चस्मा दिएको छ।
अनि मेहेन्दी नलाउनु,
चस्मा लाउँदिनँ, बाख्रा जाँदा लाउँछु, अघि झोलामा हालेर ल्याएको देख्दौ न।
लगाइराख्नुपर्छ हौ बडी चाहिँ। तपाईँले मोबाइल हेर्दा लाउनु होइन, टिभी हेर्दा लाउनु, नत्र फेरि पछि तपाईँले आँखामा समस्या भएर तपाईँ जानुभयो भने गाली गर्छ डक्टरले।
अँ त्यसै भन्छ। फेरि 6 महिनामा आउनु भनेको थिएन, एकैचोटि 8-9 महिनामा गएको रिसायो।
हो त। अनि
अनि आँखा फेरि।
ओए धोकेबाज नुमराई, मैले अनि त्यसलाई के अरे पर्खमा बडीमा तपाईँ चाहिँ खाने लु गएको म। हजुर हजुर माथि गएको पर्ख न एकछिन त म सुनाउँछु। कहाँ कहाँ अरे? गाली गरेको नै सन्जु रहेछ होइन। सिमटिभीकै कुरा हुँदैछ। तिमीले पनि कल गर्यौ अरे होइन? अँ
अनि भन्छ सिन्जना म्याम पनि आउनु भएको, खोइ सरहरू नि हुनुहुन्न भन्छ।
कोसँग जान आँटेको? अघि अनि वकिङ जानेहरू खोजिरहेको थिएँ, वकिङ जानेहरू मैले भिडियो अघि स्टार्ट गरेको थिएँ, इन्डिङ गरिदिउँ भनेर। अनि वकिङ जानेहरू कहाँ थियो?
म फुपूकोमै थिएँ हजुर।
फेरि जान आँटेको फुपूकोमै। ल जाऊ त्यसो बाई। ल कहिले आउँछ अरे अनि त्यो चाहिँ तिनीहरूको नेट चाहिँ?
खै अहिले लाग्दै लाग्दैन फेरि।
मैले हिजो थोरैचोटि फोन गरेको थिएँ तिनीहरूलाई। सानै सानै भनेको नि तेरो कुकुरको नाम के हो?